अब हामी एकछिन श्वासलाई चलाउँला। श्वासलाई चलाउँ। श्वास जोडले फाल्दै फाल्दै हात माथि तनक्क तन्काउँ शिरमाथि र झट्कालेर तलतिर तानौँ ल 10 चोटि। हात माथि शिरमाथि तनक्क अनि झट्कालेर तल, मुठी पार्ने मुठी खोल्ने तल ल्याउँदाखेरि शिरमाथि झट्कालेर तल, शिरमाथि झट्कालेर तल, तनक्क अगाडि, अगाडिबाट पछाडि तानौँ, तनक्क मुठी पारेर अगाडि अनि मुठी खोल्दै पछाडि छातीसम्म ल्याएर छोडौँ, अगाडि अनि तानेर छातीसम्म छोडौँ। श्वास जोड जोडले फाल्दै फाल्दै ल श्वास चलाइरहेछौँ हामी अहिले, श्वासको व्यायाम गरिरहेछौँ। छिटो छिटो श्वास फाल्दै फाल्दै यसले पनि शरीर तताउन र खुलाउन मद्दत गर्छ। अब छाती अगाडि हात क्रस गरौँ। छाती अगाडि एउटा हात माथि एउटा हात तल गर्दै श्वास जोडले बाहिर छोड्दै 10 पटक श्वास छोड्दै तान्दै हातलाई क्रस, तल माथि तल माथि, एकपटक तल एकपटक माथि, दाहिने हात एउटा छाती अगाडि है। अब बक्सिङ खेलौँ, मुही पारिन्छ नि गाउँघरमा, हो त्यसरी हात झट्कालेर श्वास बाहिर फाल्दै जोडले हात झट्कालेर 10 पटक बक्सिङ हानौँ हामी। बक्सिङ हानौँ मुठी पारेर अगाडि अनि फेरि पछाडि तानौँ, अगाडि मुही पारेको जस्तै गरेर, बक्सिङ खेलेको जस्तै गरेर। अब हामी स्विमिङ गरौँ। स्विमिङ गरौँ दुवै हातलाई पुरै फिजाएर स्विमिङ गर्दा कस्तो गर्छौँ, हातलाई अगाडिपट्टि स्विमिङ गरौँ। अब पछाडिपट्टि स्विमिङ गरौँ, पौडी खेलौँ, उल्टो पौडी 10 पटक, उल्टो पौडी 10 पटक। अब हामी गर्दनमा हातले पालै पालो हानौँ ल, झट्का लिएर हातलाई तल हिपसम्म खसाल्दै माथि गर्दनमा हिर्काउँदै पालो पालो गरेर हिपसम्म झट्काल्दै खसाल्दै गर्दनमा हानौँ 10-12 पटक। श्वास बाहिर छोड्दै छोड्दै है, श्वास मजाले बाहिर छोड्दै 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 छोड्दै। अब हामी एउटा नारीले अर्को नारीलाई समातौँ अनि त्यसपछि जोडले श्वास फाल्दै एउटा हातले एउटा नारीले यता दायाँ बायाँ तान्दै तान्दै गरौँ। हातको कुमको सबै व्यायाम हुन्छ यसले मजाले। श्वास जोडले फाल्दै हातले एउटा हातले अर्को हातलाई तान्दै नारीमा समातेर 10-12 पटक नारीले नारीलाई तानौँ कुममा जोड पर्ने गरेर। आहाहा, कस्तो मजा आइरहेको छ कि होइन? अब हामी हृदय अगाडि हात जोडौँ ल। हृदय अगाडि हात जोडेर हामी एकैछिन पुतली प्राणायाम गर्छौँ। बुढी अम्ला, चुरी अम्ला र माझी अम्ला जोडौँ अनि त्यसपछि हातलाई पुतलीको पखेटा जस्तै गरी फिजाउँ। श्वास बाहिर छोड्दै थोरै घुँडा खुम्चाउँदै शिर सिधा पारेर एकदम श्वास छोड्दै पुतली आसन गरौँ। हातमा पुतली प्राणायाम, श्वास छोड्दै हातलाई पुतली जस्तै चलाउँदै। कस्तो राम्रो देखिएको, पुतली नै उडे जस्तो देखिरहेछ। आहा, जति बढी मान्छे भयो त्यति चाहिँ नै राम्रो देखिँदो रहेछ है। पुतलीको प्राणायाम हात जोडेर, यो असाध्यै राम्रो श्वास प्रश्वासको लागि, फोक्सोको लागि, फोक्सोको पावर बढाउँछ यसले, श्वासभित्र राख्ने क्षमता बढाउँछ, बन्द भएका छिद्रहरू खोलिदिन्छ। आस्थमाको समस्या, श्वास प्रश्वासको समस्या, छोटो श्वासको समस्या अनि श्वासको कारण लाग्ने सबै रोगहरू, छातीका समस्याहरू सबैको रामबाण औषधि हो यो। अब हातलाई जमिन मुनिपट्टि घोप्ट्याएर औँला जोडेर राखौँ र दायाँ बायाँ ढाडसम्म कम्मरसम्म दबाब पर्ने गरी बटारौँ। 10-12 चोटि शरीरलाई मजाले बटारौँ। म्युजिकको धुनमा, म्युजिक पनि बजिरहेको छ, मजाले बटारौँ। 10-12 पटक हामीले श्वास चलाउने प्रक्रिया सकेका छौँ। अब यसपछि हामी जोइन्ट खुलाउने, जोर्नीहरू खुलाउने प्रक्रिया गर्छौँ। एकैछिन यो मिठो म्युजिकमा शरीर छोडेर नाचौँ। 1 मिनट 2 मिनट मात्र नाचौँ। यति बेरसम्म शरीर चलाउँदा गलेको थाकेको शरीरलाई आराम पनि हो नृत्य भनेको। कसैको कपी नगरौँ, आफ्नो किसिमले बन्द आँखा शरीर चलाउँ, नाचौँ, हात हल्लाउँ, गोडा चलाउँ, शरीर भाँचौँ, कम्मर भाँचौँ, शिर चलाउँ। नाच्ने भनेको त्यही हो।
शरीर चलाउनु नै नाच्नु हो। नाचौँ। आहाहा, नाच्दा झन् मजा आउँछ नि, हो कि होइन? थकाइ पनि मर्छ, मनलाई आनन्द पनि आउँछ। जुनसुकै सङ्गीत लगाएर नाचे हुन्छ, अलि सौम्य खालको अनि शरीर चल्ने उफ्रिने खालको, हाई बास भन्छ नि आजकल, ढिक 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 गर्ने टाइपको, त्यो लगाउने, मजाले नाच्ने आरामसँग आफ्नै पारामा। ल अब हामी एकैछिन ब्रेक लिउँ, थोरै पानी पिउने भए पिउँ, थोरै है, एकदम घाँटीबाट मात्र तल जाने गरी। एकैछिन हामी उभियौँ, यसपछि हामी शरीर खुलाउने, जोइन्ट खुलाउने व्यायाम गर्नेछौँ। ल अब हामी शरीर खुलाउने व्यायाम गर्छौँ। कम्मरमा हात राखौँ, दुवै हातलाई कम्मरमा राखौँ र दाहिने गोडा अगाडि बढाउँ। एक एक गरेर जोर्नीहरू घुमाउँदै घुमाउँदै हामी शिरसम्म जान्छौँ। गोडादेखि गोडा अगाडि बढाउँ थोरै, 1 फिट 1.5 1 फिट मात्रै माथि। अनि त्यसपछि हामी पहिला सुरुमा पन्जा मात्रैलाई घुमाउँ ल। पन्जा मात्रै गोलीगाँठोदेखि मुनि 5-6 पटक दाहिनेतिर घुमाउँ, 5-6 पटक देब्रेतिर घुमाउँ। कस्तो राम्रो देखिएको ल, सबैजनाको कस्तो ब्यालेन्स पनि मिलेको, आहा, अगाडिबाट हेर्दा बडो मस्त देखिन्छ, राम्रो देखिन्छ। अनि अब पुरै गोडाको पन्जालाई स्थिर गरौँ र पुरै कम्मरदेखि मुनि पुरै यो जाङलाई, यो गोडालाई घुमाउँ। 5 पटक सुल्टो, 5 पटक उल्टो, घुमाउँ घुमाउँ। अलिअलि गल्छ, यस्तै हो, अलिअलि गल्छ, बानी परेपछि गल्दैन। घुमाउँ। अब उल्टो उल्टो 5 पटक। धेरै गाह्रो भयो भने राख्नु होला, गोडालाई धेरै सताउनु पनि हुँदैन शरीरलाई। ल छोडिदिउँ छोडिदिउँ। अब यही प्रक्रिया ठ्याक्कै हामी देब्रे गोडामा गरौँ। देब्रे गोडो अगाडि सारौँ, पन्जा घुमाउँ 5-6 चोटि, उल्टो सुल्टो दुवैतिर। अनि कम्मरदेखि नै पुरै गोडालाई घुमाउँ 5-6 चोटि, उल्टो सुल्टो दुवैतिर। छोडिदिउँ। अब थोरै झुकौँ, हत्केलालाई दुवै घुँडामाथि राखौँ अनि मजाले घुँडालाई घुमाउँ त चारै दिशातिर ठेलेर दुवै घुँडालाई एकै लयमा घुमाउँ। पहिला उल्टो 5-6 पटक, पहिला सुल्टो 5-6 पटक अनि उल्टो 5-6 पटक, दायाँ बायाँ, उल्टो सुल्टो भनेको 5-6 पटक दायाँ घुमाउँ घुमाउँ, एकदम आनन्दसँग ल, एकदम आनन्दसँग। स्वस्थ भइरहेको छु म औषधि उपचार गरिरहेको छु मेरो शरीरलाई, जोइन्ट्सलाई, मसललाई, नसालाई। योग साधना भनेको औषधि उपचार नै हो। अब घुँडालाई भित्रपट्टि 5-6 पटक घुमाऊ। भित्रपट्टि दुईटा घुँडालाई थोरै फारेर भित्रपट्टि 5-6 पटक अनि बाहिरपट्टि 5-6 पटक घुमाऊ घुमाऊ। मेरो घुँडाको सबै समस्याहरू जान्छ, जाङको, पिँडौलाको, गोडा गल्ने, झमझमाउने, निदाउने सबै समस्याको उपचार हो यो। छोडिदिउँ। ल अब सिधा हौँ, सिधा उभियौँ, कम्मरमा हात राखौँ दुवै हातलाई र सकेसम्म चारैतिर ठेलेर कम्मरलाई घुमाउँ। दायाँ दाहिने घुमाउँ पहिला 5-6 पटक चारैतिर ठेलेर मजाले घुमाउँ 5-6 पटक दाहिनेतिर, 5-6 पटक देब्रेतिर, देब्रेतिर घुमाउँ कम्मरलाई। कम्मरको सबै खालको समस्याहरू जान्छ। कम्मरको समस्या खास गरिकन मेरुदण्डको लम्बर हड्डीको जोइन्ट्सको समस्या हुन्छ, नसाको, मसलको, हड्डीको, यस्तै कुनै कारणले। यसपछि सबै समाधान हुन्छ। नियमित गर्नुपर्छ तर योग साधनालाई। घुमाउँ र छोडिदिउँ। अब हामी कुममाथि हात राखौँ ल, दुवै हातलाई कुममाथि राखौँ अनि त्यसपछि मजाले कुइनो जोडिने गरेर अगाडि 10 चोटि घुमाउँ। कुइनोलाई, कुइनो जोडाउँदै कुमलाई 10 चोटि घुमाउँ घुमाउँ, कुइनो जोड्दै घुमाउँदै। कुमबाट हात नछुटोस् ल। कुमको समस्या, फ्रोजन ह्यान्ड, गर्दनको यो गर्दनको नसा दुख्ने, हड्डी दुख्ने, निहुरिन नसकिने सबै समस्याहरूको समाधान हुन्छ। 10-12 चोटि अगाडि घुमाऊ, 10-12 चोटि अब उल्टो घुमाऊ ल, कुमलाई उल्टो घुमाऊ, औँला नछुटोस्, हात नछुटोस् कुमबाट, उल्टो घुमाऊ, छोडिदिउँ। अब छोडिदिउँ। अब अगाडि हातलाई पसारौँ, कुइना तनक्क तन्काएर, अनि त्यसपछि हात बुढी औँलालाई भित्र पारेर मुठी बनाऊ, मुठीलाई बाहिर घुमाऊ 6-7 चोटि, 10 चोटि जति घुमाऊ, मुठीलाई कुइना सकेसम्म सिधा गरेर घुमाऊ। अब भित्र घुमाऊ, मुठीलाई भित्र घुमाऊ 10-12 चोटि। कुइनोको, नारीको सबैको समस्या समाधान हुन्छ, गर्दनको पनि, कुमको पनि, जोइन्ट्सहरूको समस्या। हामी जोइन्ट्स खुलाउँदैछौँ अहिले, शरीर खुलाउँदैछौँ, सबै जोइन्ट्सहरू हल्लाएर घुमाएर छोडिदिउँ। अब कम्मरमा हात राखौँ, दुवै हातलाई कम्मरमा राखौँ, सिधा उभियौँ, गोडा थोरै फारे पनि हुन्छ, आफ्नो सहजता अनुसार जोडेर राखे पनि हुन्छ। अब हामी शिरलाई दायाँ बायाँ घुमाउँला 10-10 चोटि, दायाँ बायाँ, शिर मात्र ल, शरीर होइन, शरीर होइन। धेरैजनाको छाती शरीर सबै हल्लिरहेछ, छाती शरीर एकदम सिधा, शिर मात्रै दायाँ बायाँ दायाँ बायाँ 10-10 चोटि। यसले गर्दनको सबै समस्याहरू जान्छ, गलाको, थाइरोइडको समस्याहरू पनि यसले उपचार हुन्छ, हार्मोनल डिसअर्डरहरू। दायाँ बायाँ दायाँ बायाँ फर्कायौँ। अब हामी दायाँ बायाँ भाँचौँ है, कम्मरमै हात राखिराखौँ, दायाँ बायाँ शिरलाई भाँचौँ, दायाँ बायाँ 10-10 चोटि दायाँ भाँचौँ, बायाँ भाँचौँ, पुरै भाँचौँ ल, पुरै भाँचौँ भाँचौँ। आहा, कस्तो राम्रो देखिएको सबैजनाको शिर एउटै रिदममा दायाँ बायाँ भाँचिँदा, दायाँ बायाँ गर्दा बडो राम्रो, बडो राम्रो। अलिअलि अप्ठ्यारो होला हुन्छ होला रक्त सञ्चार बढी भएकोहरूलाई, रक्त ब्लड प्रेसर हाई भएकोहरूलाई रिङ्गटा लाग्ला, अप्ठ्यारो भयो भने नगर्नु होला अथवा बिस्तारै गर्नु होला है। छोडिदिउँ, छोडिदिउँ। अब शिरलाई अगाडि पछाडि भाँचौँ ल, अगाडि निहुर्यौँ, पछाडि लैजाउँ, अगाडि पछाडि। यसमा पनि ब्लड प्रेसर हाई लो भएको व्यक्तिहरूलाई थोरै रिङ्गटा लाग्न सक्छ, रिङ्गटा लाग्यो भने नगर्नु होला अथवा बिस्तारै गर्नु होला। 10-12 चोटि अगाडि भाँचौँ, पछाडि भाँचौँ, छोडिदिउँ, छोडिदिउँ। अब हामी शिरलाई बिस्तारै 5 पटक दायाँतिर घुमाउँ, बिस्तारै 5 पटक बायाँतिर घुमाउँला। कम्मरमा हात राखिराखौँ, सिधा उभियौँ, 1 फिट जति गोडा फार्दा सजिलो हुन्छ, जिउ गल्दैन। दाहिनेतिर घुमाउँ 5 पटक, बिस्तारै ल, एकदम बिस्तारै। हाम्रो शिरको नसाहरू, गर्दनको नसाहरू चाहिँ मा दखल नपरोस्। 5 पटक। अब देब्रेतिर 5 पटक घुमाउँ, घुमाउँ, देब्रेपट्टि 5 पटक। रिङ्गटा लाग्यो भने छोडिदिउँ। आँखा बन्द गरेर घुमाउँ ल, आँखा हेऱ्यो भने पनि रिङ्गटा लाग्छ कहिलेकाहीँ। ल, हामीले शिरसम्मको जोइन्ट खोलेका छौँ। अब हामी शिरलाई अझै अझै गरौँ ल। कम्मरमा हात, एउटा हात कम्मरमा, एउटा हात चाहिँ कानमाथि, हत्केलाले कानमाथि राखौँ टाउकोमा, र हत्केलाले कानलाई, शिरलाई अथवा अनि शिरले हत्केलालाई ठेलौँ ल। श्वासभित्र तानेर रोकेर ठेलौँ, हातले हत्केलाले शिरलाई ठेलौँ, शिरले हत्केलालाई ठेलौँ। हात फेरौँ, हात फेरौँ, दाहिने हातलाई कम्मरमा राखौँ अनि देब्रे हातले शिरलाई, शिरले हातलाई ठेलौँ। 5-5 पटक ल, 5 पटक दाहिनेपट्टि, 5 पटक देब्रेपट्टि, तर पालै पालो, एक पटक देब्रेले, एक पटक दाहिनेले, एक पटक देब्रेले, एक पटक दाहिनेले। यही प्रक्रिया ठ्याक्कै हामी निधारबाट गरौँ। एक पटक निधारपट्टिबाट ठेलौँ दुवै हातले ल, यहाँ चाहिँ दुवै हातले निधारपट्टिबाट ठेलौँ, दुवै हातले पछाडिबाट ठेलौँ, दुवै हातले निधारपट्टिबाट, दुवै हातले पछाडिपट्टिबाट, टाउको पछाडिबाट, निधारको ठ्याक्कै विपरीत भागबाट 5-5 पटक। ल, अब छोडिदिउँ हामी। शिरको सबै भइसकेको छ। अब हाम्रो औँलाको जोइन्ट्स खुलाउन बाँकी छ। हृदय अगाडि हातलाई राखौँ र दुवै हातलाई अङ्कुशे पारौँ ल। अङ्कुशे पारेर श्वासभित्र तानेर भित्र रोकेर मजाले तानौँ, सक्नेसम्म तानौँ ल। श्वास रोकेर, श्वास रोक्यौँ भने हामीले भित्रको अङ्गहरू, नसाहरू, मसलहरू खुलाउन सजिलो हुन्छ, श्वासले त्यो काम गर्छ। अब हात फेरौँ, हात फेरौँ, फेरि अङ्कुशे पारौँ, 3-4 पटक गरौँ, तानौँ तानौँ। एकदम कुमको पनि व्यायाम हुन्छ, यो माथिल्लो भागको मेरुदण्डको सबै व्यायाम हुन्छ, गर्दनको पनि हुन्छ, कुइनो, हात, औँला सबैतिरको व्यायाम हुन्छ। अब यही प्रक्रिया हामी पछाडिपट्टि, टाउको पछाडि हात लैजाउँ, दुवै हातलाई अङ्कुशे पारौँ र त्यसै गरी तानौँ, श्वासभित्र तानौँ र रोकौँ, अनि त्यसपछि हातले हातलाई तानौँ ल, अङ्कुशे अङ्कुशेमा तानौँ, मजाले तानौँ, 3-4 पटक। ल अब छोडिदिउँ, हामीले सबै शरीर खुलाइसक्यौँ। एकैछिन हामी अब यो सङ्गीतमा झुमौँ, शरीरलाई आराम पनि हुन्छ, मनलाई आनन्द आउँछ। झुमौँ सङ्गीतमा, आफ्नो किसिमले नाचौँ, कसैको नहेरौँ, म जान्दिनँ उसले जान्दछ भन्ने केही नमानौँ। सबैजना सिकारु हो, सबै जान्ने सबै नजान्ने, सबै बराबर। आफ्नो किसिमले नाचौँ, शरीर चलाउँ, हात गोडा चलाउँ, उफ्रियौँ, जसरी आफूलाई सजिलो हुन्छ त्यसै गरौँ। खासमा यो आरामको अवस्था हो। यति बेरसम्म हामीले शरीरलाई चलायौँ, घुमायौँ, ततायौँ, उफार्यौँ, त्यतिखेर त्यो गलेको चिजहरू चाहिँ नाच्दाखेरि आफ्नो किसिमले शरीर चलाउँदा हल्लाउँदाखेरि सबै जान्छ। जुनसुकै गीत बजाएर पनि नाच्न सकिन्छ है यसमा, जुन आफूलाई मनपर्ने तर अलिक सौम्य खालको, नाचौँ नाचौँ लाग्ने खालको, अरूले सुन्दाखेरि पनि राम्रो लाग्ने खालको गीत हुनुपर्छ। बजाउँ, नाचौँ, झुमौँ, जीवन रमाइलो छ। के को पिर के को चिन्ता, दुई दिनको जिन्दगी, दुई दिनको चोला, भोलि मरिजाने होला, किन पिर मान्ने? नाचौँ नाचौँ नाचौँ, मस्तसँग नाचौँ। आहा, कस्तो रमाइलो। ल अब हामी एकैछिन ब्रेक लियौँ, एकैछिन ब्रेक लियौँ, बाथरुम जाउँ, पानी खाउँ, के गर्न मन छ गरौँ। अनि त्यसपछि हामी अब वास्तविक योगासन, शरीर तन्काउनेमा प्रवेश गर्छौँ। ल एकैछिन ब्रेक। ल।